नमस्कार, इमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। निजामती ऐनको कुलिङ अफ पिरियडमा छेडखानीको काम एमालेबाट भएको शेखर कोइरालाको आरोप। मुलुकमा थोरै पनि सुशासन नभएको जिकिर। रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो। नखु कारागारमा समर्थकहरूको बाक्लो उपस्थिति। भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउने। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणको तयारीका सन्दर्भमा कुराकानी हुने। पाकिस्तानमा ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण मर्नेको संख्या 320 भन्दा बढी। केही ठाउँहरूलाई विपद प्रभावित क्षेत्र घोषणा। र तेस्रो ताप्लेजुङ गोल्ड कपको उपाधि सिराहाको सलहेश युवा क्लबलाई चर्च बोइज युनाइटेड 2-0 गोलले पराजित। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संघीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यसबारेमा अहिलेसम्म कुरा लुकाए पनि अब लुकाउनु पर्ने आवश्यकता नरहेको बताउनुभयो। एमाले छलकपट गर्ने राजनीतिक दल भएको उहाँको आरोप छ।
राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। त्यो एमाले त छलकपट गर्दो रहेछ।
सांसद कोइरालाले देशमा सुशासन किञ्चित मात्रामा पनि नरहेको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचार दिन प्रतिदिन बढेर गएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई त्रिभुवन विमानस्थलबाट नक्खु कारागारतर्फ लगिएको छ। रविलाई विमानस्थल स्थित नेपाल आयल निगमको गेटबाट निकालेर सिधै नक्खु लगिएको हो। कारागार व्यवस्थापन विभागले हिजो गरेको निर्णय अनुसार लामिछानेलाई आज रूपन्देही कारागारबाट सिधै नक्खु ल्याइएको हो। नक्खु कारागार बाहिर रविका समर्थकहरू बाक्लो संख्यामा उपस्थित भएका छन्। उनीहरूले रविको समर्थनमा नाराबाजी लगाएका छन्। रविले समर्थकहरूलाई भ्यानबाटै हात हल्लाउँदै स्वागतको प्रतिक्रिया दिनुभएको थियो। रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने भएपछि समर्थकहरू नक्खु कारागारमा जम्मा भएका थिए। रविलाई ल्याउने ललितपुरको नक्खु कारागारमा समर्थकहरू जम्मा भएका हुन्। रविलाई कारागार सरुवा गरेर ल्याउनका लागि रूपन्देही कारागारबाट विमानस्थल लगिसकिएको थियो। रविलाई गौतम बुद्ध विमानस्थलबाट बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइएको हो। भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै उहाँको नेपाल भ्रमणबारे जानकारी गराएको हो। नेपाल बसाइको क्रममा मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीका सन्दर्भमा विदेश सचिव मिश्री नेपाल आउनु लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली भदौ अन्तिम साता भारत भ्रमणमा जाने तयारी छ। वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै बीपी राजमार्गमा काभ्रे पलाञ्चोकको काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने सवारी साधनमा रात्रिकालीन आवागमनमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले देशभर मनसुन सक्रिय रहेकाले बाढी पहिरो जस्ता विपदको सम्भावना उच्च रहेको भन्दै रातिको समयमा सवारी सञ्चालनमा रोक लगाइएको जनाइएको छ। यात्रुको सुरक्षालाई प्राथमिकता दिँदै भदौ 1 गतेदेखि 15 गतेसम्म साँझ 5 देखि बिहान 5 बजेसम्म उक्त सडक खण्डमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरिएको हो। जिल्ला सुरक्षा समिति काभ्रे पलाञ्चोकको 2082 साल साउन 30 गते बसेको बैठकले सो निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले जारी गरेको सूचनामा उल्लेख छ। प्रशासनले सो अवधिमा यात्रा नगरी वैकल्पिक व्यवस्था अपनाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। ज्ञान, कर्म र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धर्मशास्त्रमा उल्लेख छ। मानव जातिलाई मुक्ति दिन वासुदेव र देवकीको आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारका रूपमा आजैका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृतिस्वरूप आजको दिन यो पर्व मनाउने गरिएको हो। श्रीकृष्णले गोपिनी र राधासँग गरेको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवका रूपमा समेत मनाउने गरिन्छ। सुनसरी कारागारको पर्खाल नागेर भागेका एकजना फरार कैदी आज बिहान झापाको बिर्तामोडबाट पक्राउ परेका छन्। जबरजस्ती करणी अभियोगमा सजाय भोगिरहेका खोटाङ दिप्रुङ चुङमा गाउँपालिका 2 का 28 वर्षीय रूपक पौडेललाई बिर्तामोड नगरपालिका 10 स्थित विराट पोखरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब परीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। पौडेल गत साउन 28 गते सुनसरी कारागारबाट भागेका थिए। उनलाई विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको टोलीले विराट पोखरी क्षेत्रबाट लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो। पौडेललाई सुनसरी जिल्ला अदालतले जबरजस्ती करणी कसुरमा 13 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना तथा 30,000 क्षतिपूर्ति तिर्ने सजाय सुनाएको थियो। उनी सोही सजाय भोगिरहेको अवस्थामा कारागारबाट फरार भएका थिए। सर्लाहीको हरिपूर्वा नगरपालिकामा गोली प्रहारबाट एकजनाको मृत्यु भएको छ। हरिपूर्वा नगरपालिका 6 का 45 वर्षीय रामपुकार राय यादवको अज्ञात व्यक्तिले गोली प्रहार गर्दा मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सरोज राईले जानकारी दिनुभयो। यादवलाई हिजो साँझ आफ्नै घरको आँगनमा बसेर छरछिमेकीसँग गफ गरेर बसिरहेका बेला अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। मोटरसाइकल चढेर आएका व्यक्तिले पेस्तोल निकालेर यादवको टाउकोमा गोली प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। गोली प्रहारबाट गम्भीर घाइते यादवको महोत्तरीको सोनामा गाउँपालिका स्थित पर्सा गाउँमा रहेको एक स्वास्थ्य संस्थामा मृत्यु भएको प्रहरी नायब परीक्षक राईले जानकारी दिनुभयो। मकवानपुर जिल्लामा पर्ने हेटौँडा काठमाडौँ सडकको त्रिभुवन राजपथको भीमफेदी गाउँपालिका वडा नम्बर 9 लामी डाँडामा पहिरो जाँदा सवारी साधन सञ्चालन अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार गैराती नै सडक डिभिजन कार्यालय हेटौँडाले डोजर र ढुङ्गा फुटाउन ब्रेकरको प्रयोगले सडक खुलाउने प्रयास भइरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले किसान, मजदुर र सुकुम्बासीहरू आफ्नो पार्टी र क्रान्तिका आधारभूत वर्ग भएकोले तिनको हितमा पार्टीले निरन्तर आवाज उठाएको बताउनु भएको छ। पार्टी प्रवक्ता समेत रहेका उपाध्यक्ष सापकोटाले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको वर्गीय संगठन समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। माओवादी केन्द्रको 8औं केन्द्रीय समितिको छैटौं पूर्ण बैठक पश्चात गठन भएको वर्गीय संगठन समन्वय समिति अन्तर्गत अखिल नेपाल किसान महासंघ, क्रान्तिकारी केन्द्र, अखिल नेपाल ट्रेड युनियन महासंघ र अखिल नेपाल सुकुम्बासी संघ रहेका छन्। तीनवटै संगठनका फ्र्याक्सन इन्चार्जहरू सदस्य रहेको वर्गीय संगठन समन्वय समितिको इन्चार्जमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष सापकोटा रहनु भएको छ। माओवादी केन्द्रले किसान, मजदुर र सुकुम्बासीको हक, हित र अधिकारको पक्षमा निरन्तर आवाज उठाइरहेको उहाँले दावी गर्नुभयो।
उहाँले पार्टीको भर्खरै सम्पन्न स्थायी समितिको बैठकले पार्टीमा एक अभूतपूर्व एकता कायम भएको, पार्टीभित्र चलेका बहस र छलफलका कारण आम जनतामा परेको भ्रम निवारण भएको र पार्टी अब सुदृढ एकतासहित अघि बढ्ने संकल्प गरिएको बताउनुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। उद्योगहरूले प्रयोग गरेको विद्युत महसुल तिर्नु पर्दैन भनेर सरकारले कहिल्यै नभनेको ऊर्जा मन्त्री खड्काको प्रश्नोक्ति, महसुल नतिर्ने कुरा कल्पनाभन्दा बाहिर रहेको तर्क। र सोलुखुम्बुमा निर्माण भएको 82 मेगावाटको क्षमताको तल्लो सोलु जलविद्युत आयोजना प्रसारणमा जोडियो, आगामी सातादेखि परीक्षण गरिने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको दोस्रो सफा सहरको पहिचान बनाएको इलाम बजार पछिल्लो समय सहरी सौन्दर्य र पूर्वाधार विकासका कामले थप चम्किएको छ। इलाम नगरपालिकाको वडा नम्बर 7 र सहरी विकास तथा भवन निर्माण विभागको सहकार्यमा बजार क्षेत्रमा थपिएका नयाँ सुविधाहरूले पर्यटक र स्थानीय बटुवाहरूलाई ठूलो राहत मिलेको छ। एक रिपोर्ट।
करिब 6 महिना अघिसम्म इलाम बजार घुम्न आउने पर्यटक वा काम विशेषले पुग्ने बटुवाहरूलाई आराम गर्नको लागि सार्वजनिक ठाउँको अभाव थियो। थकाई लागेमा कि त होटलमा छिर्नुपर्ने कि त चिनजानको पसलमा पसेर बस्नुपर्ने बाध्यता थियो, जसले आगन्तुकहरूलाई असहज महसुस हुन्थ्यो। तर अब यो समस्या समाधान भएको छ। इलाम नगरपालिका वडा नम्बर 7 ले बजारका मुख्य चोकहरूमा पक्की कुर्सीसहित पैदल यात्रीका लागि फुटपाथ र बजार क्षेत्रमा असरल टाँगिएका बिजुली, टेलिफोन र इन्टरनेटको तारलाई व्यवस्थित गर्दै अन्य पूर्वाधारहरू निर्माण गरेपछि अहिले इलाम बजारमा घुम्न आउने पर्यटक, सवारीबाट ओर्लिएका यात्रु र किनमेल गर्न आएका स्थानीयहरूले सुरक्षित र सुविधाजनक ठाउँ पाएका छन्। यस परिवर्तनले सबैलाई सहज भएको होटल व्यवसायी संघ इलामका अध्यक्ष देवी पौडेलले बताउनुभयो।
हामीले सोचे जति, जनताले सोचे जति नहुन सक्छ, तर पनि बजार क्षेत्रलाई अलिकति उज्यालो बनाउने कुराहरू, यहाँ भएका बिजुलीका तारहरूलाई व्यवस्थित गर्ने कुराहरू अनि बजारमा चाहिँ लाइटिङ गर्ने कामहरू र पब्लिकलाई नै टार्गेट गरेर पेटी बनाउने कामहरू त भइरहेको छ। तर कति ठाउँ चाहिँ स्थानीयहरूबाटै अवरोध भएर कति ठाउँ काम नभएको अवस्थाहरू पनि देखिन्छ। त्यसलाई एउटा सहजीकरण गरेर छलफल गरेर त्यसलाई निरन्तरता दिनुपर्छ।
यता इलाम नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नरेश श्रेष्ठका अनुसार बजारको मुख्य चोकसँगै अन्य क्षेत्रमा गरी कुल 32 वटा पक्की कुर्सी बनाइएका छन् भने इलाम चोक बजार सहित ठूलो टुडीखेल आसपासका स्थलमा सड़क पेटी निर्माण समेत गरी सड़क यात्रीका लागि सहज थपिएको छ। यी पूर्वाधारहरूले बजारको सौन्दर्य मात्र होइन, बटुवाहरूको सुविधाका लागि पनि महत्वपूर्ण छन्। इलाम घुम्न आउने अधिकांश पर्यटक वडा नम्बर 7 को मुख्य क्षेत्रमा घुम्ने भएकाले उनीहरूको सुविधालाई प्राथमिकता दिएको वडा अध्यक्ष नरेश श्रेष्ठले बताउनुभयो।
सर्वप्रथम त हामीले यो इलाम बजारभित्र रहेका यो वर्षौँदेखि रहेका यो अव्यवस्थित तारहरू जो यो थ्री फेज लाइनहरूलाई हटाएर त्यसमा एबिसी केबलहरू राखेको छौँ। त्यस्तै हामीले यो टेलिफोनको अव्यवस्थित तारहरूलाई हटाएर त्यसलाई सफा गरेका छौँ। पहिलादेखि डिस नेटवर्कहरूको त्यस्तो तारहरू पनि थियो, त्यो सबैलाई हटाएर अहिले यसलाई त्यता तारमा सौन्दर्यकरण गरेका छौँ।
नयाँ पूर्वाधारहरूले इलाम बजारलाई अझ आकर्षक र व्यवस्थित बनाएको छ, जसले गर्दा इलाम आउने जो कोहीलाई पनि एक सकारात्मक सन्देश गएको छ। बजारको सरसफाई र सौन्दर्यमा गरिएको यो लगानीले स्थानीय बासिन्दाहरू इलाम हाम्रो हो भन्ने अपनत्वको भावना विकास भएको छ। अब इलाम बजारमा पुग्ने पर्यटक वा स्थानीयहरू ढुक्क भएर सार्वजनिक स्थलमा बस्न, गफ गर्न र आराम गर्न पाउँछन्। यसले इलामको पर्यटन विकासमा थप टेवा पुग्ने र शहरको छवि अझ उज्यालो हुने विश्वास गरिएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।
नेपालमा पहिलो पटक हिमालयन इन्टरनेसनल स्ट्रोक समिट आयोजना भएको छ। नेपाल पक्षघात संघले नेपाल स्ट्रोक प्रोजेक्टसँगको सहकार्यमा साउन 31 गतेबाट सम्मेलनको सुरुवात गरेको हो। भदौ 1 गतेसम्म चल्ने सम्मेलनमा नेपालसहित 11वटा देशका विज्ञहरूले प्रस्तुति दिने नेपाल पक्षघात संघका अध्यक्ष एवं वरिष्ठ न्युरोलोजिस्ट डाक्टर राजु पौडेलले जानकारी दिनुभयो। नेपालको स्ट्रोकको वास्तविक अवस्थालाई प्रस्तुत गर्न र यस सम्बन्धी चासोलाई उजागर गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको डाक्टर पौडेलले बताउनुभयो। सम्मेलनले नेपालमा स्ट्रोकको ताजा अवस्था, निदान र व्यवस्थापनका लागि भएका प्रयासका विषयमा विशेषज्ञहरूले प्रश्न पारेका छन्। सम्मेलनमा सहभागी हुन WSO का अध्यक्ष, युरोपियन स्ट्रोक अर्गनाइजेसनका नवनिर्वाचित अध्यक्ष र APSO का प्रतिनिधिहरू नेपाल आइपुगेका छन्। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगहरूले प्रयोग गरेको विद्युतको महसुल तिर्नु पर्दैन भनेर सरकारले कहिल्यै नभनेको प्रश्न पार्नु भएको छ। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सवमा बोल्दै मन्त्री खड्काले उद्योग धन्दाहरूले प्रयोग गरे जति विद्युतको महसुल तिर्नुपर्ने बताउनुभयो। उहाँले प्रयोग भएका विद्युतको महसुल तिर्नु पर्दैन भन्ने कुरा सरकारको कल्पना बाहिरको कुरा रहेको उल्लेख गर्नुभयो।
मान्छेलाई अन्याय हुन दिनु हुँदैन। जति प्रयोग गरेको हो त्यतिको असुली गर्नुपर्छ। अहिले तपाईँले खाइराखेको खाना 1000को हुन सक्छ, 1500को हुन सक्छ, त्यसको निश्चित मूल्य छ, त्यसका आधारहरू छन्। तर त्यो खानालाई 5000 ले थाल्नुभयो भने के हुन्छ? फरक यति मात्रै हो, तिर्नु पर्दैन, उठाउनु हुँदैन भन्ने यो सरकारको कल्पनाभन्दा बाहिरको कुरा हो।
मन्त्री खड्काले टीओडी मिटरका आधारमा रकम असुल गर्ने उल्लेख गरिएको भन्दै टीओडी मिटर किन नराखेको भन्दै प्रश्न गर्नुभयो। ठूला जलविद्युत आयोजनाको हबका रूपमा रहेको सोलुखुम्बुको सोलु खोलामा निर्माण भएको 82 मेगावाट क्षमताको तल्लो सोलु जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाबाट उत्पादित विद्युत सोलु करिडोरको 132 केभी डबल सर्किट प्रसारण लाइन मार्फत तिङ्लाको लाम्माने सबस्टेसनमा जोडिएको हो। आयोजना यही साउन पहिलो साताबाट परीक्षणका लागि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। 5 किलोमिटर लामो सुरुङ मार्ग निर्माण गरी खोलाको बहावलाई नियन्त्रण गर्दै ऊर्जा उत्पादन गर्ने संरचना निर्माण गरिएको छ। इमेज समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच अलास्कामा भेटवार्ता। युक्रेनबारे कुनै सम्झौता नभएको तर थप प्रगति भएको ट्रम्पको प्रतिक्रिया। र तेस्रो ताप्लेजुङ गोल्ड कपको उपाधि सिराहाको सलहेस युवा क्लबलाई चर्च बोइज युनाइटेड 2-0 गोलले पराजित। अब खेल समाचार। तेस्रो ताप्लेजुङ गोल्ड कपको उपाधि सिराहाको सलहेस युवा क्लबले जितेको छ। ताप्लेजुङको फोङलिङ स्थित भानुजन माध्यमिक विद्यालयको मैदानमा आज भएको फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-0 गोलले पराजित गर्दै सलहेसले उपाधि जितेको हो। सलहेसका लागि सुनिल खड्का र युसुफ मल्लिकले गोल गरेका थिए। यो जितसँगै 8 टोली सहभागी प्रतियोगिताको विजेता सलहेसले उपाधिसहित 7,02,082 र उपविजेता बनेको चर्च बोइजले 3,50,082 रुपैयाँ प्राप्त गरेको छ। अब मौसम सम्बन्धी जानकारी।
अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। निजामती ऐनको कुलिङ अफ पिरियडमा छेडखानीको काम एमालेबाट भएको शेखर कोइरालाको आरोप। मुलुकमा थोरै पनि सुशासन नभएको जिकिर। रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो। नखु कारागारमा समर्थकहरूको बाक्लो उपस्थिति। भारतका विदेश सचिव विक्रम मिश्री भोलि नेपाल भ्रमणमा आउने। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणको तयारी गरिने। पाकिस्तानमा ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण मर्नेको संख्या 320 भन्दा बढी। केही ठाउँहरूलाई विपद प्रभावित क्षेत्र घोषणा। र तेस्रो ताप्लेजुङ गोल्ड कपको उपाधि सिराहाको सलहेस युवा क्लबलाई चर्च बोइज युनाइटेड 2-0 गोलले पराजित। हवस् त अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।